दयाहाङ राईको फिल्म गाउँ आएको बाटो भर्खरै हामीले हलमा गएर हेरेर आइसकेका छौँ। चलचित्र हेरेर आइसकेपछि अब चलचित्र कस्तो छ त, चलचित्रको राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ, के साँच्चैकै यो चलचित्र सबै दर्शकहरूको लागि उपयुक्त छ कि छैन, यी सम्पूर्ण कुराहरूको जानकारी यो भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। हामीसँग भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र गाउँ आएको बाटो हेरेर आउनुभयो नि है?
हजुर, भर्खरै भर्खरै हेरेर आइयो गाउँ आएको बाटो, जस हेरेर आइयो।
समग्रमा चलचित्र कस्तो छ दर्शकहरूलाई भनिदिनुहोस् न।
समग्रमा चलचित्र राम्रो छ है।
राम्रो छ है।
समग्रमा भन्नुपर्दा चलचित्रमा राम्रो छ। चलचित्रको अभिनय पक्षहरूलाई हेर्ने हो भने सबैभन्दा बेस्ट पार्ट चाहिँ त्यो छ। अनि चलचित्रको जुन कथावस्तु छ, जुन नेपालको टिपिकल नेपालको कथा चाहिँ जुन छ, यो चाहिँ एकदमै राम्रो पक्ष चाहिँ मलाई लाग्यो। चलचित्र समग्रमा भन्नुपर्दा एकदम गुड, राम्रो छ।
राम्रो छ। अब तपाईँलाई एउटा क्वेसन गर्छु है, चलचित्रको सबैभन्दा राम्रो बेस्ट चाहिँ पार्ट कुन चाहिँ छ अथवा कुन सिन छ एकदमै मनपर्ने मन छुने खालको?
चलचित्रको बेस्ट पार्ट चाहिँ क्लाइमेक्स छ है। फेरि म क्लाइमेक्स यहाँ तपाईँहरूलाई फेरि भन्दिनँ, क्लाइमेक्स
हो, मलाई पनि क्लाइमेक्स होइन, हो मजा आउँदैन होइन, हो हो हो
भन्यो भने फेरि अलिकति फिल्म हेर्न मजा आउँदैन होइन। क्लाइमेक्स चाहिँ म भन्दिनँ, तर लास्टमा जुन क्लाइमेक्स छ नि, अन्तिम लास्टको जुन क्लाइमेक्स, त्यो पार्ट चाहिँ एकदमै मन छुने खालको छ। त्यो पार्ट चाहिँ एकदमै हुन्छ नि, यहीँ लाग्ने खालको चाहिँ मैले पाएँ।
हो हो
सबैभन्दा मलाई मन परेको यो फिल्मको चाहिँ बेस्ट पार्ट भनेकै क्लाइमेक्स लाग्यो
क्लाइमेक्स हो। सुरु सुरुमा चाहिँ अलि कस्तो भन्दा फिल्म
होइन। यस्तो म यसलाई तपाईँलाई स्टेप बाई स्टेप एक्सप्लेन गर्छु। यसलाई कस्तो छ भने यो फिल्म धेरै लामो फिल्म चाहिँ होइन, जो सर्ट फिल्म मुभीभित्र पऱ्यो यो, लगभग 2 घन्टाको पनि अझै पुरा छैन यो है।
होइन, छैन छैन,
अनि कस्तो छ भने यसलाई दुई पार्टमा विभाजन गर्दाखेरि एकदम छोटो लाग्छ यो मुभी हामीलाई।
छोटो लाग्छ फिल्म,
र फर्स्ट पार्ट, पहिलो पार्टलाई हेर्ने हो भने चाहिँ सुरुको पार्ट चाहिँ अलिकति बोरिङ छ कि, जस्तै हलमा तपाईँ हेर्न जाने बित्तिकै होइन, जब तपाईँ फिल्म हेर्न सुरु गर्नुहुन्छ नि, एक्साइटेड भएर ओहो भनेर सुरु गर्नुहुन्छ नि, त्यसपछि तपाईँ एकदमै बोर हुनुहुन्छ।
हल्का हल्का,
लगभग स्टार्टिङको 15-20 मिनट आधी घन्टा त एकदमै एकदमै बोर लाग्ने खालकै छ है।
अलिकति बोर पनि फिल हुन्छ होइन,
फेरि त्यो भन्नाले फेरि स्टोरी गलत, स्टोरी नराम्रो भन्न खोजेको होइन कि, जस्तै कस्तो छ भने अब प्रायः कमर्सियल मुभी चल्छ नि त मार्केटमा, कस्तो मुभी चल्छ?
हो,
कमर्सियल मुभी चल्छ। नेपालमा मात्रै होइन, कतिपयले भन्छन् नेपालीहरू चाहिँ रेडी छैनन् आर्ट्स मुभीको लागि, नेपालमा चाहिँ कमर्सियल मुभी मात्रै चल्छ, आर्ट्स मुभी चल्छ भनेर भन्छ, चल्दैन भनेर भन्छन्, तर त्यो सत्य होइन।
होइन,
विश्वभरि काहीँ पनि फिल्म हलमा चाहिँ प्रायः जसो के हुन्छ, कमर्सियल मुभी नै हो चल्ने।
हो,
आर्ट्स मुभी भनेको कहाँ हो? विभिन्न एक्जिबिसनहरूमा चाहिँ, विभिन्न चाहिँ कम्पिटिसनहरूमा चाहिँ होइन, यस्तोहरूमा चाहिँ अलिकति इन्टेलेक्चुअल मान्छेहरूको चाहिँ माझमा चाहिँ चल्ने कुरा चाहिँ आर्ट्स मुभी हो। अब सामान्य जनतालाई चाहिँ के हुन्छ, के चाहिएको हुन्छ? एन्टरटेनमेन्ट, एन्टरटेनमेन्ट, एन्टरटेनमेन्ट चाहिएको हुन्छ नि त।
हो, हो,
हो, त्यो कुराको अलिकति थोरै यहाँ चाहिँ कमी महसुस हुन्छ। त्यो हामीले चाहिँ एक्साइटेड भएर अब दयाहाङ राईको अहिलेसम्मको मुभीहरूलाई चाहिँ जुन एक्सपेक्टेसन गरेको हुन्छ नि, योभन्दा अगाडिको मुभीमा त अब एउटा हुन्छ सुरुदेखि कनेक्ट भएको टाइपको चाहिँ फिल आउँछ नि त। त्यो हिसाबले स्टार्टिङमा अलिकति थोरै बोरिङ हुन्छ लाग्छ यो फिल्म चाहिँ, यो एकदम
15-20 मिनट चाहिँ अलिकति थोरै बोर लाग्न सक्छ होइन,
बोरिङ लाग्छ। त्यसपछि फेरि कनेक्ट हुँदै जाने त्यो पार्टहरू चाहिँ राम्रो छ।
एकदम।
लास्टमा
क्लाइमेक्स आएपछि त होइन यो मुभी बबालै लाग्छ तपाईँहरूलाई चाहिँ।
क्लाइमेक्ससम्म हेरिसकेपछि चाहिँ यो मुभी फेरि तपाईँलाई एकदम बवाल लाग्छ, राम्रो लाग्छ।
अनि अब हाम्रो कलाकारहरू हुनुहुन्छ नि, दयाहाङ राई होइन, अनि पशुपति राई होइन, अनि बाल कलाकार प्रसन्न राई, यो अभिनय चाहिँ कस्तो छ यिनीहरूको
अभिनयको पक्ष त एकदम दमदार छ सर।
है?
विशेष गरी मलाई एकदमै मन परेको चाहिँ बाल कलाकार प्रसन्न राईको अभिनय है।
हो हो हो
अब हुन त उनी बच्चा हुन् है, तर पनि उनले त्यस्तो सशक्त अभिनय गर्न कसरी सके भनेर कि ठ्याक्कै म आफू लागेको कि त्यो, मैले आफूलाई कनेक्ट गरेँ कि उसँग, त्यस्तो राम्रो अभिनय गरेँ, मै त्यस्तै थिएँ कि त्यो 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 खिप लाएर प्यान्टहरू लगाएको होइन, अनि त्यो चाहिँ हुन्छ नि अब नम्बी सर्टहरू यताबाट मिल्याखेरि यता कुच्चिया होइन, त्यो
हो कि कति राम्रो गरेको कि उसले, हो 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 हो, त्यो क्यारेक्टरभित्र आफू नै पसिन्छ कि आफूले नै त्यस्तो गरेको कुरा त्यो हुन्छ कि फिल्म हेर्दाखेरि लगाउने होइन, अनि त्यो बल बनाएको त्यो आफ्नो मोजा हराउँछ, आमाले मोजा खोज्दाखेरि पुरा बल बनाएर खेलेको हुन्छ होइन,
मोजाभित्र चाहिँ विभिन्न कागजहरू कोचारेर चाहिँ बल बनाएको होइन, रिलको चस्मा बनाएको, त्यो चाहिँ फिरफिरीहरू बनाएको, यस्तो कुराहरू एकदम कनेक्टेड हुन्छ।
अनि त्यो रिलको चस्मा बनाएको होइन, बनाएको एकदम एकदम
एकदमै यो चाहिँ कस्तो भने आफैलाई त्यहाँ त्यो ठाउँमा राख्न सक्ने खालको अभिनय चाहिँ हामीले त्यस्तरी कनेक्ट गर्न सक्ने अभिनय चाहिँ मलाई बच्चाको चाहिँ विशेष, सबैको अभिनयमध्ये मलाई विशेष लागेको चाहिँ बच्चाको अभिनय है।
हो
त्यसपछि अब यता अब दयाहाङ राईको अभिनय त अब उनी त पहिल्यैदेखिकै सशक्त कलाकार हुन्, उनले त बबाल अभिनय गरेछन्। त्यसपछि आमाको रोलमा चाहिँ जुन पशुपति राईको अभिनय पनि एकदमै राम्रो छ।
पशुपति राईको पनि अभिनय बवाल हो है। हुन त अब उनको डेब्यू फिल्म हो होइन,
अभिनयको पाटोलाई हेर्ने हो भने चाहिँ एकदमै बेस्ट छ मुभीमा चाहिँ, केही पनि त्यस्तो उ छैन।
बेस्ट छ, हो केही पनि खोट लाउनु छैन होइन।
अनि अब हाम्रो नेपालको कला संस्कृतिलाई होइन कस्तो मजाले झल्काएको छ होइन, त्यसले गर्दा पनि यो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ।
हो
तर एउटा कुरा दुःख लाग्छ कि अब यस्तो खालको फिल्मलाई हाम्रो नेपालीहरूले सपोर्ट गर्छन् कि गर्दैनन् भन्ने कि होइन, सपोर्ट गर्नुपर्छ कि पर्दैन यो फिल्मलाई भन्नु त?
के यस्तो खालको मुभी मैले भने नि, यो मुभी तपाईँको कुन क्याटेगोरीको मुभी हो भने यो चाहिँ आर्ट्स क्याटेगोरीको मुभी हो, कमर्सियल मुभी होइन।
मुभी हो, कमर्सियल मुभी होइन।
यो इन्टरटेनमेन्ट मनोरञ्जन गराउने हिसाबले बनाएको मुभी होइन है। त्यो चाहिँ पहिले प्रष्ट हुनुहोस्, किनभने यो यदि तपाईँ अब हुन्छ नि त प्रायः जसो के हुन्छ, प्रायः यस्तो हो कि कस्तो भने मुभी हेर्न त मान्छेले हेर्छन्, नलेज होस् त्यहाँबाट ज्ञान मिलोस् भन्ने त त्यो हुन्छ।
पहिले बुझ्नुहोस्।
तर फिल्मको पहिल्यैदेखि कन्सेप्ट के, कमर्सियलाइज फिल्मको कन्सेप्ट के छ, इन्टरटेनमेन्ट चाहिन्छ, मनोरञ्जन चाहिन्छ क्या।
हो हो
नेपालमा मात्रै होइन क्या त्यो, कतिपयले नेपालमा मात्रै त्यस्तो होला भन्छ, बलिउडमा पनि के छ त्यही छैन, हलिउडमा के छ इन्टरटेनमेन्ट त फोकस गर्छन् तिनीहरूले, खालि ज्ञान मात्रै दिन खोज्छ र खोज्दैन नि त।
त विश्वभरि नै त्यस्तै हो
हो, इन्टरटेनमेन्ट चाहिँ कमर्सियल मुभीको पाटो हो। तर फेरि आर्ट्स मुभीको पाटो के हो, आर्ट्स मुभीले चाहिँ इन्टरटेनमेन्टलाई होइन, कसरी हुन्छ एउटा चाहिँ मेसेज दिन खोज्छ, कसरी हुन्छ समाजको यथार्थ कुरालाई चाहिँ व्यक्त गर्न खोज्छ, कसरी हुन्छ एज रियल, जति सकिन्छ रियल चाहिँ कुराहरू चाहिँ प्रदर्शन गर्ने प्रयास गरिन्छ आर्ट्स मुभीमा।
हो हो मेसेज दिनु हो हो हो
यो दुईवटा डिफ्रेन्ट क्याटेगोराइज भयो मुभीको होइन।
हो
अब बढी चल्ने भनेको त मार्केटमा त कमर्सियल मुभीहरू हो।
हो हो
त्यो हिसाबले चाहिँ अब यसमा चाहिँ कस्तो छ भने नेपालीहरूले अब अहिलेसम्म चाहिँ त्यस्तो धेरै चाहिँ आर्ट्स मुभी फिल्म हलमा लाएर धेरै यस्तो चलेको रेकर्ड त अलि पाइएको छैन।
पाइएको छैन।
त्यो हिसाबले यो मुभी अब कमर्सियल मुभी होइन, अब यसमा इन्टरटेनमेन्ट छैन, यसमा मनोरञ्जन रमाइलो मसाला तपाईँले खोज्नुहुन्छ भने त्यो केही पनि छैन, मसाला पनि छैन, इन्टरटेनमेन्ट छैन, गीत सङ्गीत पनि त्यस्तो भरिभराउ केही त्यस्तो छैन होइन।
छैन। हो छैन।
यसमा के एक्सन खोज्नुहुन्छ भने एक्सनहरू पनि केही छैन, यसमा चाहिँ लभ रोमान्सहरू खोज्नुहुन्छ भने त्यो पनि केही पनि छैन।
हो
तर समाजको यथार्थतालाई चाहिँ यसले ठ्याक्कै प्रदर्शन गर्न खोजिएको चाहिँ छ।
हो हो
त्यो हिसाबले चाहिँ अब तपाईँलाई फेरि यता इन्टरटेनमेन्ट चाहिन्छ भने चाहिँ यो मुभी तपाईँको लागि नहुन सक्छ। अब नेपाली समाजमा त प्रायः जसो जस्तो सुकै मुभी आयो भने त्यहाँभित्र मसला इन्टरटेनमेन्ट त चाहिन्छ नि त।
हो
त्यो हिसाबले फेरि नेपालीहरूले यो मुभीलाई एक्सेप्ट गर्दैन भन्ने चाहिँ मलाई चाहिँ हल्का चाहिँ डाउट लागेको चाहिँ त्यो पक्ष पनि भयो।
हो
अब तर अर्को हिसाबले फेरि होइन, नेपालमा पनि अब यस्तो खालको मुभीहरू चाहिँ चल्नुपर्छ भन्ने हिसाबको मेन्टालिटी आयो भने चाहिँ फेरि चल्छ भन्ने पनि लाग्छ। फेरि
हो सही हो। अनि अब चलचित्रभित्र केही त्यस्ता नराम्रा पक्ष छन् कि के छ तपाईँलाई लागेको?
नराम्रो पक्षहरू त मैले त्यस्तो केही पनि भेटिनँ सर। नराम्रो पक्ष भन्नाले मैले त्यही त कमी कमजोरीको पक्षहरू
हल्का इन्टरटेनमेन्टको हिसाबले अलिकति त्यस्तो खालको दर्शकहरूलाई यो फिल्म चाहिँ नहुन सक्छ है, होइन?
यस्तो के अरे होइन, यस्तो अब त्यस्तो अन्तर्राष्ट्रिय अवार्ड जितेको चलचित्र नवीन सुब्बाको त्यस्तो राम्रो चलचित्रलाई अब हामीले खोट लाउने ठाउँ त खोट लाउनु चाहिँ त्यति राम्रो होइन होइन, हाम्रो त्यो औकात छ जस्तो मलाई लाग्दैन।
हो, जितेको चलचित्रलाई होइन? होइन। हो
तर पनि एज अ अडियन्स होइन, एउटा दर्शकको दृष्टिले चाहिँ मैले भन्नुपर्दा चाहिँ यो आर्ट्स मुभी हो, यसलाई कमर्सियल लाइनमा पनि चलाउने हो भने चाहिँ यसमा थोरै मसलाहरू थपेर, थोरै अलिक इमोसन्सहरू थपेर, थोरै लभ रोमान्सहरू थपेर, अझै अलिकति थोरै के हुन्छ कसरी हुन्छ मान्छेहरूलाई इन्टरटेनमेन्ट गर्ने कुराहरू चाहिँ एक्स्ट्रा एड गरेर चाहिँ कमर्सियल मार्केटमा चाहिँ चलाएको भए अझै बेस्ट हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो होइन। त्यति चाहिँ मलाई लाग्यो। फिल्म छोटो पनि भयो, अलिकति लामो बनाएको भए हुन्थ्यो अझै। त्यो जस्तै त्यो स्ट्रगल छ नि, जुन टिभी ल्याउनको लागि गरेको स्ट्रगल छ नि, त्यो स्ट्रगललाई अझै सशक्त देखाए जस्तो चाहिँ मलाई लागेन कि लगभग हुन त रियल हो फेरि त्यो है, रियल भयो क्या त्यो फिल्म।
एकदम रियल के?
फिल्म मान्छेले खास रियल भन्दा पनि कस्तो भने अनरियल कुराहरू हेर्नु खोज्छ, तर त्यो फिल्म यो फिल्म कस्तो छ ठ्याक्कै रियल के,
हो ठ्याक्कै रियल के? हाम्रो रियलमा जे घटना घट्छ नि त्यो ठ्याक्कै त्यही छ के?
रियल्ली कसरी बोल्छौँ, रियल्ली नै मान्छेले कसरी स्ट्रगल गर्छ त्यस्तो के। अब फिल्महरूमा त प्रायः स्ट्रगल देखायो भने पनि ओभर वास्तविकतामा गर्दै नगर्ने खाले स्ट्रगल देखाउँछ होइन, दुःख पनि वास्तविकतामा हुँदै वास्तविकताभन्दा बढी दुःख देखाइदिन्छ होइन।
हो वास्तविकताभन्दा बढी दुःख देखाइदिन्छ होइन?
अनि जे पनि त्यस्तै हुन्छ नि, लभ देखायो भने पनि रियल लाइफमा मान्छेले त्यस्तो गरेकै हुन्न, ओभर देखाइदिन्छन् होइन। हो त्यस्तो ओभर चाहिँ बढी मन पर्छ मान्छेहरूलाई, यसमा त्यस्तो ओभर केही पनि छैन। न यसमा इमोसन्स ओभर छ, न यसमा कुनै स्ट्रगल ओभर छ। फिल्म सरसर्ती बगेको छ होइन, एकै फ्लोमा एउटा गाउँको कथा जसरी बगिरहेको छ, एउटा सामान्य परिवारको कथा जसरी, र एउटा क्लाइमेक्समा आएर एउटा झट्का लाग्छ।
हो
त्यो चाहिँ फिल्मको एउटा चाहिँ सुन्दरता पनि हो एक हिसाबले, त्यो रियल कुरालाई देखाउने चाहिँ होइन। त्यो हिसाबले चाहिँ अब नराम्रो पक्ष भन्नुभन्दा पनि यसमा चाहिँ कमर्सियल मार्केटमा चलाउनुको लागि चाहिँ अलिकति थोरै मसालेदार बनाएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने यतापट्टि अब कम्पिटिसनमा चाहिँ लन्डन टु प्यारिस मुभी आएको छ नि त। लन्डन टु प्यारिस मुभी अब कस्तो छ त्यो त हामी हेरेपछि अब बेलुका अथवा भोलिसम्म चाहिँ, भोलि बिहानसम्म हामी रिभ्यू गर्नेछौँ। र अहिले यो मुभीको मात्रै हेर्दाखेरि चाहिँ यता अर्को चाहिँ अलिकति मसालेदार मुभी भयो, यो चाहिँ अलिकति रियालिटी बेसको मुभी भएको भएर रमाइलो चाहिँ नहुने मुभी भएको, अलिक मजा नआउने रमाइलो हुने खालको मुभी चाहिँ भएन। यसमा चाहिँ हल्का के हो, ज्ञान लिने अनि अलिकति थोरै केही म्यासेज लिने, यसले दिएको चाहिँ गहिरो सन्देश छ कि त्यो गहिरो सन्देशलाई चाहिँ आफूले हृदयमा धारण गर्नु पर्यो, त्यस्तो खालको मुभी हो।
हो, एकदम एकदम।
अब त्यही त मैले भने नि तपाईँलाई, ज्ञान गुणका कुराहरू धेरै अलि पच्दैन कि, त्यो हिसाबले चाहिँ अलि गाह्रै होला जस्तो चाहिँ मलाई लाग्यो।
पच्दैन हो। हो।
त्यो चाहिँ मलाई हल्का नेगेटिभ पार्ट चाहिँ यसको चाहिँ भनौँ कि अब कमी कमजोरीको पक्ष चाहिँ मलाई त्यो लाग्यो।
हो त नि, अब त्यही त नि, अब नेपालमा चाहिँ प्रायः जसो होइन यस्तो खालको अब फिल्मलाई दर्शकहरूले कतिको स्वीकार गर्छन् त नि भन्ने कुरा हो। अब दर्शकहरूले स्वीकार गरिदिन् यो फिल्मले राम्रोभन्दा राम्रो कमाइ गरोस् होइन।
होइन, यस्तो क्या अब कम्पिटिसनमा गएको भए अब अलिकति इन्टेलेक्चुअल मान्छे हुन्छ नि, अलिकति त्यस्तै रिसर्च गर्ने इन्टेलेक्चुअल मान्छे, अलिक पढे लेखेको मान्छेहरूको माझमा चाहिँ गएर एउटा प्रतिस्पर्धामा गएको भए चाहिँ यो मुभी चाहिँ जित्ने खाले मुभी हो। तर रमाइलो मात्रै भएन नि त, यसको त केही पनि छैन नि त रमाइलो त हो।
हो हो।
त्यही भएर अलिकति त्यो चाहिँ अलिकति अझै मजा आएन भन्ने कुरो मात्रै हो कि खास।
हो, सही हो, सही हो। अब भनेपछि अब के सन्देश दिन चाहनुहुन्छ त गाउँ आएको बाटोको यानि दयाहाङ राईको फ्यानहरूलाई तपाईँले
दयाहाङ राईको फ्यानहरूले त यो मुभी हेर्नै पर्छ।
है?
दयाहाङ राईको फ्यानहरूले मुभी हेर्नुपर्छ। नेपालको वास्तविक कला संस्कृतिलाई माया गर्ने मान्छेले यो मुभीलाई हेर्नुपर्छ।
हेर्नुपर्छ।
यो कुनै एउटा सम्प्रदायको मात्रै, कुनै एउटा जातिको मात्रै मुभी होइन, सम्पूर्ण नेपाललाई कथा हो होइन।
सम्पूर्ण नेपालको एउटा कथा हो होइन?
यसले चाहिँ विदेशमा चाहिँ अब नेपालीहरूको वास्तविक जनजीवनलाई चाहिँ प्रदर्शन गरेको छ।
हो।
हुन त अब नेपाली जनजीवन भन्ने बित्तिकै गाउँको जीवनलाई मात्रै नेपालको जीवन भन्न मिल्दैन, सहरको जीवन पनि नेपालको जीवन नै हो होइन।
हो।
त्यो हिसाबले अब जस प्रायःजसो नेपालको ग्रामीण भूभागमा जस्तो खालको जीवनशैली छ नि, त्यो कुरालाई ठ्याक्कै चाहिँ तपाईँ हामीले भोगेकै कुरालाई चाहिँ ठ्याक्कै प्रदर्शन गरिएको छ। यदि तपाईँ केही एउटा थोरै राम्रो कथावस्तु भएको, राम्रो शिक्षा दिने खालको एउटा वास्तविक जीवनमा आधारित भएको मुभी हेर्न रुचाउनुहुन्छ भने यो मुभी तपाईँ छुटाउनै भएन।
हो।
यो मुभी त तपाईँले छुटाउनै भएन। दयाहाङको फ्यानहरूले त यो मुभी चाहिँ छुटाउनै भएन, किनभने दयाहाङ राईको जुन अहिलेसम्मको मुभीहरू छ सेम यसमा पनि उनले चाहिँ जस्तो दिनुपर्ने नि सशक्तता, जस्तो अभिनय गर्नुपर्ने नि त्यो यसमा 100% दिएको छन्।
हो। हो।
कहानी तपाईँले एकदम कनेक्ट गर्नुहुन्छ।
हो।
कुनै पनि कहानी तपाईँलाई यस्तो लाग्दैन कि यो कतैबाट चाहिँ बनाएर गरेको लाग्दैन, तपाईँ आफ्नै जीवनमा चाहिँ भोगेको कहानी लाग्छ।
हो।
स्टार्टिङमा अलिकति थोरै बोरिङ भए पनि तर फेरि कनेक्ट गर्दै जानुहुन्छ, अनि तपाईँ फेरि क्लाइमेक्ससम्म पुग्दा तपाईँलाई मुभी मनपर्छ।
म क्लाइमेक्समा पुग्दा भयङ्कर मनपर्छ।
हो, त्यो हिसाबले इन्टरटेनमेन्ट मात्रै तपाईँले छोडिदिनु भयो भने चाहिँ यो मुभीले अरू सबै चिज चाहिँ तपाईँलाई दिन्छ।
हो। हो।
हो, त्यो हिसाबको तपाईँको सोच छ भने चाहिँ दयाहाङ राईको फ्यानहरू सम्पूर्ण चाहिँ यो मुभी हेर्न जान चाहिँ म अनुरोध गर्दछु। र तपाईँहरूलाई पनि हेरिसक्नुभयो भने कस्तो लाग्यो त्यो मुभी एकचोटि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साँच्चै मन पर्यो कि अथवा मन परेन, मन पर्यो भने कुन पार्ट मन पर्यो, मन परेन भने कुन पार्ट मन परेन, मैले दिएको यो रिभ्यू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, जेन्युन लाग्यो कि लागेन त्यो विषयमा पनि कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.